पूर्व पश्चिम राजमार्ग अन्तर्गत पश्चिम नेपालकै प्रवेशद्वार हो भालुबाङ बजार। करिब 5 दशकदेखि सामान्य झुपडीबाट सुरु भएको भालुबाङ बजारमा अहिले ठूला ठूला घरहरू बनिसकेका छन्। तर अहिलेसम्म भालुबाङवासीले भू–स्वामित्व पाएका छैनन्। देउखरी क्षेत्रमा एउटा स्थापित बजारको रूपमा परिचय बनाइसकेको भालुबाङ बजारका बासिन्दासँग न त जग्गाको स्वामित्व छ न त घरको। घर जग्गाको स्वामित्व नहुँदा यहाँका स्थानीयले तमाम समस्या झेल्दै आएका छन् भने कतै यही बहानामा आफ्नो घरबास उठ्ने त होइन भन्ने त्रास पनि उनीहरूमा छ।
समस्या छ सर, जस्तै हामीले लगानी लगाएको छौँ, लगानी लगाएर कहीँ ब्याङ्कमा राखेर ढिलो गरेर केही कारोबार गरौँ भने त्यो पनि वञ्चित छौँ। र कुनै चिजमा चाहिँ नि हामी गएर त्यो घरको विषयमा ल्याएर र कुरा गर्दा त्यो पनि वञ्चित छौँ र हामी धेरै पीडित छौँ सर।
त्यही गरेर अब जुनी अब बित्न लाग्यो। अब लाल पूर्जा आउने अब पहिला हो। अब लाल पूर्जा ढुक्क भएर बसिन्थ्यो भन्ने अब त्यही आशा छ। अब।
राष्ट्रिय वनको स्वामित्वमा रहेको भालुबाङ बजारमा बस्ती बाक्लिँदै गएको छ भने नयाँ संरचना पनि बनिरहेका छन्। रोल्पा, प्युठान, अर्घाखाँची र पूर्वी दाङ देउखरीका बासिन्दाहरूको यो प्रमुख व्यापारिक केन्द्र हो। यहाँका बासिन्दाले नगर विकास समितिलाई भू उपयोग बापत बहाल बिटौरी तिर्दै आएका छन्। नगर विकास समितिले त्यस बापत दिएको रसिदको भरमा करोडौं मूल्यमा सरकारी जमिन बिक्री हुने गरेको छ।
हाम्रा विभिन्न चाहिँ योभन्दा अगाडिका चाहिँ नजिरलाई टेकेर चाहिँ एक व्यक्तिबाट अर्को व्यक्तिमा लेनदेन गरेर त्यसलाई चाहिँ रेकर्ड राखिदिने काम हामीले गरिरहेछौँ।
सरकारी वनको जग्गामा वर्षौंदेखि मानव बस्ती बसिरहेको र पटक पटक पहल गर्दा समेत भू–स्वामित्व हस्तान्तरणको प्रक्रिया पूरा हुन नसकेको प्रति स्थानीयवासी निराश देखिन्छन्। यसबाट एकातर्फ बस्ती विकासमा बाधा पुगेको छ भने राज्यबाट पनि लाखौंको राजस्व घाटा भएको छ। एबी न्युज खबरका लागि आरके शीतल, भालुबाङ, दाङ।